नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा। आज म तपाईहरु समक्ष एउटा फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरु, तपाईलाई व्हाट्सएप मेसेन्जरमा फोटो, भिडियो अथवा कुनै साथीहरुलाई कल गर्न मिलिरहेको छैन भने, त्यहाँ पर्मिसन मागिरहेको छ भने त्यो पर्मिसन सेटिङलाई कसरी मिलाउने त्यो विषयमा म तपाईलाई सिकाउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर पनि हामीसँग जोडिनुहोला, किनकि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। तपाईहरूले कति साथीहरूलाई थाहा हुन सक्छ, तर थाहा नभएका साथीहरूलाई भने यो भिडियो एकदमै युजफुल भिडियो रहेको छ, किनकि तपाईहरू कुनै साथीहरूलाई भिडियो कल गर्न खोजिराख्नु भएको छ, अडियो कल गरिराख्न खोज्नु भएको छ, कुनै डकुमेन्टहरू, कुनै फोटोहरू पठाउन खोजिराख्नु भएको छ भने त्यहाँ पर्मिसन माग्छ। त्यसैले गर्दा त्यो पर्मिसन सेटिङ मिलाउन तपाईँ जान्नुभएको छैन भने अब तपाईँले यो भिडियो हेरेर जान्नुहुनेछ। म तपाईँलाई यहाँ पहिले भिडियो अथवा फोटोहरू सेन्ड गरेर पनि देखाउनेछु। त मैले तपाईँलाई व्हाट्सएपबाट देखाउन गइरहेको छु। अहिले तपाईँले व्हाट्सएपमा पनि तरिका एउटै रहेको छ र मेसेन्जरमा पनि तरिका उही रहेको छ, तर म तपाईँलाई दुईवटै तरिकाबाट सिकाउनेछु। तपाईँ व्हाट्सएपलाई ओपन गर्नुहोला। मैले अहिले यहाँ तपाईँलाई देखाउनको लागि यहाँ ट्राई गरिरहेको छु। तपाईँले यो क्यामेरामा क्लिक गर्नुभयो भने यहाँ यसरी यहाँ the capture photos and video allow WhatsApp access to your camera and your device photos, media and file. तपाईँको अगाडि यसरी यहाँ not now र कन्टिन्यू भनेर एउटा मेसेज जस्तो एउटा इन्टरफेस अगाडि खुल्नेछ। अब के भनिसकेको छ त यसले यहाँ तपाईँको फोटो भिडियो क्याप्चर गर्नको लागि यहाँ अलाउ दिएको छैन, एक्सेस छैन भनेर तपाईँलाई यहाँ लेखिरहेको छ। अब त त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त पर्मिसन सेटिङमा गएर यो अलोकेट भएकोलाई अलाउ गर्नुपर्ने हुन्छ। मैले यहाँ क्याप्चर गर्न खोजेँ, यहाँ यस्तो लेखिरहेको छ, यसलाई बन्द गरेँ। अब मैले तपाईँलाई यहाँ के गर्न गइरहेको छु त यसरी भिडियो कलमा क्लिक गरेको छु, यहाँ पनि यसरी मेसेज एउटा दिइसकेको छ। अब अडियो कल गर्न खोज्यो भने पनि के दिन्छ त यहाँ यस्तै मेसेज दिन्छ। हेर्नुहोस्, यहाँ के गर्न मिल्यो त केही पनि गर्न मिलेन। यहाँ भिडियो कल पनि गर्न मिलेन, अडियो कल पनि गर्न मिलेन र यहाँ कुनै फोटो भिडियोहरू यसरी ग्यालरीमा जानुहोस्, यहाँ डकुमेन्ट र कुनै फोटोहरू पनि सेन्ड गर्न मिलेन र भिडियो क्याप्चर गर्न र फोटो खिच्न पनि मिलेन। यसरी तपाईँको व्हाट्सएपमा समस्या छ भने अब तपाईँले के गर्नुपर्ने हुन्छ त यो व्हाट्सएपको एपलाई तपाईँले यसरी दाबिराख्नुहोस्। यसरी दबाइसकेपछि तपाईँको यहाँ अगाडि एउटा यस्तो इन्टरफेस खुल्नेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो आई जस्तो बटन, यो आई बटनमा क्लिक गर्नुहोला। यो आई बटनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एप पर्मिसन लेखेको एउटा यहाँ अप्सन देख्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोला। अब यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ यसरी यहाँ इन्टरफेस खुल्नेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ त यो सबैलाई तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ यसरी खोलेर हेर्नुहोस्, यो नेर्भी डिभाइस भनेको छ, यहाँ एलाउ नै रहेको छ। यो फोनमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ यसरी फोन पनि एलाउ नै रहेको छ। तपाईँको यहाँ डोन्ट अलाउमा रहेको हुन्छ, यसलाई तपाईँले अलाउ गर्नुहोला। यसरी क्लिक गर्नुहोला र यहाँ कल लङ्स लेखेको छ, यसमा पनि तपाईँको don't allow छ, यसलाई पनि अलाउ गर्नुहोला। क्यामेरामा क्लिक गर्नुहोला। क्यामेरामा क्लिक गरिसकेपछि यहाँ don't allow रहेको छ, तपाईँले यसलाई allow and while using the एपमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुहोला। अब तपाईँको यहाँ कन्ट्याक्ट रहेको छ, कन्ट्याक्टमा पनि don't allow रहेको छ, यसलाई पनि अलाउ गर्नुहोला। यहाँ लोकेसन रहेको छ, लोकेसन पनि यहाँ डोन्टमा रहेको छ, यसलाई पनि अलाउ गरिदिनु होला। माइक्रोफोनमा पनि यहाँ don't allow रहेको छ, यसलाई पनि अलाउ गरिदिनु होला। म्युजिक एन्ड अडियो भन्ने छ, यसमा पनि don't allow रहेको छ, तपाईँले यसलाई पनि अलाउ गरिदिनु होला।
यहाँ नोटिफिकेसन पनि के भइसकेको छ त अफ छ, तपाईले यो नोटिफिकेसनमा पनि अन गरिदिनु होला। अब के रहेको छ त यहाँ फोटोज एन्ड भिडियो, यसलाई पनि क्लिक गर्नुहोस् र यहाँ don't allow रहेको छ, यसलाई पनि अलाउ गर्नुहोला। यो अलाउ लिमिटेड एक्सेसमा क्लिक गर्नुभयो भने यहाँबाट पनि तपाईको एकवटा दुईवटा मात्रै सेन्ड हुन्छ। तपाईले यसलाई चाहिँ अलवेज अलाउ अल लेखेकोमा क्लिक गरेर यहाँ टिक लाउनु होला। अब एसएमएसमा पनि क्लिक गर्नुभयो भने तपाईको यहाँ एसएमएस पनि don't allow छ, यसलाई पनि अलाउ गरिदिनु होला। अब के भइसकेको छ त हाम्रो सेटिङमा अलाउ भइसकेको छ, don't allow भइसकेको भएकोहरूमा अलाउ गरिसकेका छौँ हामीले। यति गर्नुभयो भने अब यहाँ फेरि चेक गरौँ, फेरि वाट्सएपमा आउनुहोला। अब यहाँ क्लिक गर्नुहोला, तपाईले कसलाई भिडियो कल के गर्न खोज्नुभएको छ, डकुमेन्ट पठाउन खोज्नुभएको छ, तपाईले यहाँ क्यामेरामा क्लिक गर्नुहोस्। यसरी क्यामेरा अहिले देखाइरहेको छ, यसरी क्यामेरा देखाएको छ। अब तपाईको फोटो भिडियोहरू यहाँबाट ग्यालरीमा क्लिक गर्नुभयो भने यसरी यहाँबाट पनि फोटोहरू पठाउन मिल्छ। यहाँ भिडियो कलमा क्लिक गर्नुहोस्, यसरी भिडियो कल गर्न मिल्ने भएको छ। र अडियो कल पनि कलमा क्लिक गर्नुभयो भने अडियो कल पनि अहिले एक्सेसमा के भइसकेको छ त अलाउ भइसकेको छ। सबै हामीले अहिले सबै प्रक्रियाहरू यहाँ फोटो पनि पठाउन मिल्ने भइसकेको छ, भिडियोहरू पठाउन मिल्ने भइसकेको छ र अडियो कल भिडियो कल सबै गर्न मिल्ने भइसकेको छ। यति गर्नुभयो भने तपाईको के हुन्छ त फोटो भिडियो सबै पठाउन मिल्ने भइसकेको छ। वाट्सएपको सेटिङ हामीले यसरी मिलायौँ। अब हामी मेसेन्जरमा जाउँ। मेसेन्जरलाई क्लिक गर्नुहोस्। यहाँ मैले अहिले के गर्न खोजिरहेको छु त यहाँ फोटो पठाउन खोजिरहेको छु। त्यसको लागि तपाईँले यहाँ यो फोटोको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ के लेखेको छ त allow Messenger access to your camera roll to send photo and video from your gallery. अब ग्यालरीमा जानलाई के गर्ने भने त यसले अलाउ एक्सेस गर्ने भने यहाँ मेसेन्जरलाई अलाउ गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त यसलाई पनि अघिको वाट्सएपको जस्तै तरिकाले तपाईँले यहाँ भोइस मेसेज पठाउन खोज्नुभयो भने यहाँ पनि यस्तो मेसेज लेख्नेछ। यो क्यामेरामा क्लिक गर्नुभयो भने क्यामेरामा पनि यहाँ यस्तो मेसेज लेखेर आउनेछ। तपाईँले यहाँ केही पनि गर्न मिल्दैन। अब अघिकै तरिकाले जस्तो हामीले वाट्सएपमा गरेका थियौँ त्यही तरिकाले मेसेन्जरमा पनि गर्नुपर्ने हुन्छ। यसरी मेसेन्जरलाई थिचिराख्नुहोस् र तपाईँ यो आई बटनमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ एप पर्मिसन लेखेको अप्सनमा क्लिक गर्नुहोस्। अब हामी सुरुमा के गर्छौँ त यहाँ सबैलाई अलाउ गर्नुपर्ने हुन्छ। क्यालेन्डरमा जानुहोस्, यो don't allow छ, यसलाई पनि अलाउ गरिदिनुहोस्। क्यामेरामा जानुहोस्, क्यामेरामा पनि यहाँ don't allow रहेको छ, यसलाई पनि अलाउ गरिदिनुहोस्। अनि यहाँ के रहेको छ, कन्ट्याक्ट रहेको छ, कन्ट्याक्टलाई पनि don't allow लागिरहेको छ, यहाँ अलाउ गर्नुहोस्। लोकेसनमा जानुहोस्, लोकेसनमा पनि यहाँ don't allow छ, यसलाई पनि अलाउ गरिदिनुहोस्। माइक्रोफोन रहेको छ, माइक्रोफोनमा पनि यहाँ don't allow छ, यसलाई पनि अलाउ गर्नुहोस्। म्युजिक एन्ड अडियो छ, यसलाई पनि के छ त don't allow नै छ, यसलाई पनि अलाउ गर्नुहोस्। अब नियरबाई डिभाइस छ, यसलाई पनि अलाउ गर्नुहोस्। अब नोटिफिकेसन छ, नोटिफिकेसन पनि यहाँ अफ भइसकेको छ, यसलाई पनि अन गरिदिनुहोस्। अब फोनमा जानुहोस्, फोनमा पनि यहाँ don't allow छ, यसलाई पनि अलाउ गरिदिनुहोस्। अब रहेको छ फोटो एन्ड भिडियो। अब फोटोहरू भिडियोहरू पठाउनको लागि पनि के छ त यहाँ don't allow रहेको छ, यसलाई पनि अलवेज अलाउ अलमा क्लिक, सबैभन्दा सुरुकोमा क्लिक गर्नुहोस्। अब के भइसकेको छ त हामीले यहाँ रहेका सम्पूर्ण सबैलाई के गर्यौँ त अलाउ गरिसकेका छौँ। अब तपाईँ यसलाई क्लोज गरेर मेसेन्जरमा जानुहोस्। अब तपाईँले के गर्नुहोला त यहाँ यो फोटोको अप्सनमा क्लिक गर्नुहोस्। यहाँबाट पनि के गर्न मिल्छ त यसरी फोटो पठाउन मिल्छ। अनि क्यामेरामा जानुहोस्, क्यामेरामा पनि यहाँ यसरी क्याप्चर गर्न मिल्छ। र अब तपाईको यो भोइस यसरी भोइस पनि पठाउन मिल्ने भएको छ। यति गरिसकेपछि तपाईको व्हाट्सएप र मेसेन्जरको पर्मिसन सेटिङ हामीले मिलाउन सकिनेछ। यही तरिकाले तपाईले पनि आफ्नो मोबाइलमा रहेको एप पर्मिसनको सेटिङ मिलाउनुहोला। हस्त साथीहरू, यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनकि हामी जानकारीमूलक भिडियोहरू तपाईहरू समक्ष ल्याएर उपस्थित भएका हुन्छौँ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला र भिडियोमा कुनै कुराहरू बुझ्नु भएन भने तपाईले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। भिडियो हेर्नुहुने तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।